मेरो माया साइली चरीले कुन्छ र केतुकेको मुरली हुन्छ र।
ल साथीहरू, हाम्रो भालेको पनि हार्दिक श्रद्धाञ्जली भयो बिचरा। हेर्नु साथीहरू, लाइनसित आफ्नो आफ्नो ठाउँमा छन् यिनी रोटीहरू, यसरी पाक्दैछन्, पानीपुरीको गोला जस्तै छ। Hello hello everyone, good morning साथीहरू सम्पूर्णमा। आज पनि म तपाईँहरू सामु बिहानको समयमा भिडियो मार्फत उपस्थित भइसकेको छु अनि welcome छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। आज पनि फाइनल्ली हामी चाहिँ भिडियोको साथमा तपाईँहरू सामु आइसकेका छौँ। के छ कस्तो छ नयाँ खबर? आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला है भन्ने एकदमै आशा राखेका छौँ र हामी पनि सन्चै आरामै छौँ साथीहरू। आज चाहिँ जेठासी पूर्णिमाको धेरै धेरै शुभकामना तपाईँहरूलाई। तपाईँहरूले कसरी मनाउनुहुन्छ? हामीले त हेर्नु देउता पूजा गर्दैछौँ आज घरमा, बोजू हो नि होइन मालुकाको। अनि हाम्रो दिदी भान्जी पनि आउनु भएको पूर्णिमा मान्न माइतमा।
तबरी पतरी
भान्जी चाहिँ हाम्रो यत्रो हुनुभएको छ हेर्नु। पहिला मैले तपाईँहरूलाई भिडियोमा सानो भिडियोमा के अरे सानो हुनुहुन्थ्यो पहिला भिडियो आउने परे म आउने अझै।
अब जाने जाने मन
हेर्नु त साथीहरू कति ज्ञानी हाम्रो भान्जी, जोसँग पनि मान्ने है।
खर्दैन खर्के मान्छे घरपट्टि हेर्छु।
ए माइजूले माया गर ल, माइजूले माया गर छिटो मोबाइल हेरेर मेरो ला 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 माया पनि गर्न जाने रहेछन् र यिनले त।
माया गरिदिउ गरिदिउ सानी
ए हेर्नु त साथीहरू, आज भोलिको बच्चाहरू होइन उम्रिँदै तिन पाटे भने जस्तै माया गरेर मसँग आएर सुली गरे।
मुतेर
ए सुली पनि आइगयो, रक्सी पनि दियो माइजूलाई।
दुला पराठा पाउँदै भन्ने
चुली गालेर मैले माया ल फेरि अर्को फेर माया उम्मा गर दे, उहाँ गर दे, त्यो हित्ती गालामा गाली माया।
माया गरिदिउ हेर माया माया गरिदिउ माइजूलाई
जोटी न्यानो हो उरी उटी घोडा टोक्ने भने यही हो क्या। एक फेर माया गरेको अब भने पनि होइन रे। ल हेर्नु त कति राम्रो असल बानी गर्दैन भने होइन।
नराम्रो
सो साथीहरू, यता चाहिँ हाम्रो बाजेले देउता पूजा गर्नको लागि सामानहरू तयार पार्दै हुनुहुन्छ अनि यता आमाले तपरी खुट्दै हुनुहुन्छ।
असल बानी।
त्यसपछि चाहिँ यता हामीले चाहिँ रोटी बनाउँदैछौँ देउताको लागि, चढाउने रोटी बनाउनको लागि।
मैला जस्तो है, अनि त्यसो होइन कति
यता पिठो मुछेर रेडी छ। लौनुस् भान्जी, म पिठो के अरे रोटी बेल्छु।
अलि ठुला बना।
बेल्ने होइन के हातले बनाउनुको लागि
बेल्ने हातले हो नि, हातले बनाउनु पर्ने हुन्छ। हेर्नु
यसो यसो गरेर अलिक पातलो गरेर यसो पाक्दैन।
अब रोटी केले निकाल्ने भने खुट्टाले भन्नुहुन्छ हाम्रो आमाले। ए हेर्नु गाइज, हामीले चाहिँ देउता पूजा गर्नको लागि हातमा
18 जोली रोटी बनाउनु पर्छ भन
18 जोली हो कि कति हो थाहा छैन क्या मलाई।
हो के 18 जोली हो के
18 जोली रोटी बनाउँदैछौ। अब यसरी कतिखेरसम्म बनाउने हो?
यता
घुग्राम गाबो कति माट टोक्ने अब यस नगर्नु न, देउताले खरानी लाएर खान्दैनन् पनि।
ढाकेको छु त्यो अलिकति निक्लेन त्यही ढाक्दै
हेर्नु साथीहरू, यो रोटी बनाउन लास्टै झ्याउने रहेछ। यसमा चाहिँ लोरी पिर्काले बेल्न नमिल्ने भएर हामीले यसरी बनाएको। अब देउताले चाहिँ खाने रोटीमा चाहिँ लोरी पिर्काले बेल्न हुँदैन अरे, त्यही भएर हातले बनाउनु लागेको त कोही बाक्ला हुन्छ, कोही साना, कोही पातला, लेभलै मिलेन।
यो बाजे रे क्या।
ल साथीहरू, हामीले चाहिँ देउता पूजा गर्नको लागि यत्रो भाले पालेको थियो है, पालेर राखेको। अहिले यसरी उचाल्नु अगाडिबाट हो। यो चाहिँ एक वर्षको भाले हो, एक वर्षभन्दा बढी भइसक्यो नि। एक वर्षको भाले। अब हामीले चाहिँ आज पुन्नी मनाउँदैछौँ है। हामीले चाहिँ देउता थानमा लग्दैछौँ। लग्ने रोटी नि अहिले हो। ल साथीहरू, हामीले चाहिँ आज देउता पूजा गर्ने देउता थान चाहिँ यहाँ हो। बाजेले धुप ध्वजा सबै गरिसक्नु भएको छ उता पारी। यसरी हाम्रो पूजा र बाजे चाहिँ यस्तो भेषमा हुनुहुन्छ आज। हाम्रो भालेको पनि हार्दिक श्रद्धाञ्जली भयो बिचरा, भान्जाले उचालेर ल्याउनु भएको छ। अनि साथीहरू, हाम्रो घरमा चाहिँ पाहुना दिदी भिनाजु आउनु भएको।
अनि दिदी चाहिँ मेरो सासूको वैसको एकदमै हितैषी साथी, मिलनसार साथी रे।
अब भिडियोमा राख्नु
अनि हेर्नु यसरी फोटो खिच्दै हुनुहुन्छ।
ल्याउ त बहिनी, यहाँ ल्याउ त होइन होइन ले यहाँ।
धेरै समयपछि आउनु भएको हाम्रो घरमा। अनि आमा चाहिँ एकदमै खुसी हुनुहुन्छ यस कुरामा। दुई बहिनी भेट भएर हेर्नु त ऐना हेरेर के भन्छ अरे साडी लगाएर फोटो
होइन
मेरो पुरानो साथी हो, तिमीहरूले भनेर हुन्छ र?
खिच्दै हुनुहुन्छ।
आफूले भने कस्तो मोह लगाइरहेछ,
यता हेर्नु के
तिमीहरूले भने नि गिजिनी गर्छौ, उही कुरा गर्यो उही कुरा फर्केर आउँछ,
होइन क्या?
दे यता हेर्नु,
तिमीहरूलाई नै त्यस्तै होला र।
के साथीकोमा
यता हेर्नु,
वाइ घाटमा कुरा गर्छौ यार, म त अमुल नै लाग्छ यार। म सानो सानो मान्छे कुरा त निकै गफै गर्छु क्या, गफ भन्दा पनि मेरो पुरानो साथी हो कि, एकदम माया गर्नु लाग्छ कि, होइन त माया?
ल हेर यहाँ हाँस्यो हजुरआमा, कुरा सुनेर हाँस्यो।
होइन त माया?
ल हेर्नु साथीको माया भने कति धेरै हुन्छ। ऊ
अलि गुड गुड पर्नु भएको
फोटो खिच्ने फोटो क्यामेराम्यान फेरि हाम्रो दिदी हुनुहुन्छ।
हजुर, पुरै सामानसँग छु म त यहाँ।
ऐना
भुँडी देखाएको छ क्या
ऐना बोक्नु भएको छ, लिपस्टिक बोक्नु भएको छ होइन, के अरे मेकअप आर्टिस्ट र क्यामेराम्यान दुवै हुनुहुन्छ हाम्रो दिदी चाहिँ।
छोरी पनि हेर्न कुन
अनि फोटो खिच्ने मान्छे।
उहिलेको जमाना कुममा हात राखेछन्।
माया हो नि त, माया।
उहिलेको
Welcome to भने जस्तै कुरा हो कि।
हेर्नु त हाँस्यो।
उहिलेको बिर्सिँदै नबिर्सिया कि एकदम कुममा हात नराखेर सिधा भएर उभिनु। अब एउटा त भयो के भयो एउटा।
अहिले जमानाको डिजाइन खिचायो क्या। ल हेर्नु, ल हेर्नु उहिला फोटो खिच्ने पोज चाहिँ पोज दिइरहनु भएको क्या, कहिले अँगालो मार्नुहुन्छ, कहिले हात समाउनुहुन्छ, सत्तर पत्तर हुँदैछ है हाम्रो दुलनीहरूको।
ल छिटो यता फर्के जस्तो गर्नु, यता यता दे, यहाँ हेर्नु, यता क्यामेरामा हेर्नु, त्यस्तो कोख्थेन, कोख नपर्नु सिधै
आफूले चप्दिनु मन लागिरहेछ।
अलिक अलिक त्यस्तो
मेरो मन त अलि लामो छ कि,
नबोल्नु न।
हेर्नु साथीहरू, तपाईँहरूको घरतिर नि यस्तै बुढाबुढीहरू, आमा बोईहरूका साथीहरू आएपछि नि यस्तै गर्नुहुन्छ कि हुन्न? हाम्रो त
क्यामेरा
कस्तो खुसी लागिरहेछ है हामीलाई, कस्तो खुसी लागिरहेछ पुरानो साथी भनेर एकदम माया लागिरहेछ।
क्यामेरा अब यहाँ हामी कस्तो छ मलाई यहाँ हेर्दा पनि हुन्छ कि यहाँ हेर्नु।
अनि के भन्छ अरे,
आज धेरै वर्षको भेट भएको, म त धेरैभन्दा धेरै खुसी छु।
धेरै वर्ष
फोटो खिचिदिने र
मायाले भने नि ब्याक्तै छु के म त।
ए अनु
सो साथीहरू यस्तै हो है हाम्रो चाहिँ पूर्णिमा, जेठासी पूर्णिमा यसरी मनायौँ।
यहाँ जुम्रा मार्दा
ठुलो मेला लाग्छ के र हाम्रो त
जुम्रा मार्दा मार्दै
उचाल के एकछिन।
यस्तो हाम्रो अब जेठासी पूर्णिमा मङ्सिरे पूर्णिमा ठुलो मेला लाग्छ।
ल म मेरो नि खिचिदिउ र यहाँ
हाम्रो सबैका घर पूजा हुन्छ, कसैका
ल हेर्नु, अब हुँदा हुँदा म पनि क्यामेराम्यान हुने दिन आएको छ है।
अब साथीको पूजा पनि हुन्छ, घर पूजा पनि हुन्छ, घर पूजा नि हुन्छ, अब एउटा साथीको नि पूजा हुन्छ।
कपाल कोरे
हजुर
पूजा भएपछि हामीले फेरि
हामीले यस्तै
सुन्नु होला है साथीहरू,
एकदम रमाइलो गर्ने यो जेठासी पूर्णिमा मङ्सिरे पूर्णिमा भन्यो भने हाम्रो फेरि ठुलो मेलो हो कि। अनि त्यही भएर हामीले फेरि अझ भइन भनेर मेरो पुरानो साथी पनि पाएको, अझ भइन भनेर मेरो फेरि तपाईँले पनि नसुहाउँदो जस्तो मान्नु होला गाइजहरू, मेरो फेरि छोरी पनि हो क्या यो।
एकदमै खुसी छोरी।
यस्तो म भन्दा नि अलिकति भइयाছি, अब म त प्युठानी अलिक भइयाছি भने अहिले रोल्पाली जस्तो कुरा भयो हो। अब एउटा कुराले ल रोल्पाली एउटा फेरि म प्युठानी जस्तो नि भएँ, रोल्पाली जस्तो नि भएँ।
रोल्पाली भाषा पनि आइगयो है यहाँ त।
मेरो माया साइली चरीले कुञ्च र केतुकेको मुरली हुन्छ र, केतुकेको मुरली हुन्छ र, केतुकेको मुरली हुन्छ र।
ल हेर्नु साथीहरू, ल ल नाच्नु नाच्नु।
मेरो माया साइली छ माया छैन र, छ भनेर है बोलाउन भएन र,
अलिअलि साथ दिनु पर्यो के बोलाउन भएन
ल है केटाकेटी बगाल नाच यहाँ आएर,
छ भनेर बोलाउन भएन र, छ भनेर बोलाउन भएन र।
रमाइलो भइरहेछ है गाइज यता। अरू
दिना दिना शैली सम्झिन्छु रातिको सम्झनालो याद गर्छु साथीको, सम्झनालो याद गर्छु
पुराना दोस्ती साथीको सम्झनालाई
ल साथी साथी भेट भएको आज साथीकै गीत आउनु भयो है।
साथीको, सम्झनालो याद गर्छु। ए सानोमाया साइली रुनालाई रुन्छु, रुनालाई रुन्छु, रुने मनलाई बुझाउने जाल बुन्छु, रुने मनलाई बुझाउने जाल बुन्छु।
रुने मनलाई बनाउने जाल बुन्छु। को रहेछ यसको सासु भन्ला नि बरे भाइरल साथीहरू।
यो चाहिँ पुरानो जमानाको गीत आउनु भएको छ आमाहरूले है।
आमा अनि दिदीले।
बिन्दु मेरो ढाड छोप न, मेरो ढाडी त कम रहन्छ मम्मीले।
अब अहिलेको जमानामा त ऱ्याप, पप, हिपहप के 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 भन्ने गीत हुन्छ। उहाँहरूले चाहिँ यो पहिला पहिला जमानामा गीत गाउने, साथीहरूसँग भेट हुने, बस्ने, रमाउने गर्नुहुन्थ्यो अरे साथीहरू।
मेरो त मम्मीले थोरै छोपेन कि ढाडी।
त्यही सम्झनामा त्यही गीत गाउँदै हुनुहुन्छ आज। तपाईँहरूले कस्तो लाग्दैछ? ल एउटा भन्नु,
हामीलाई पनि एकदम राम्रो छ है,
खुसी हुनुहुन्छ?
अरू पनि हो।
हामी खुसी छौँ। ल ल
मेरो माया शैली चरीको मासुले, चरीको मासुले, मैले बाटो देख्दैन आँसुले, मैले बाटो देख्दैन आँसुले।
मासुले देख्दैन आँसुले, मैले बाटो देख्दैन आँसुले।
मेरो माया शैली सुरती सस्तो छ, सुरती सस्तो छ, सानो माया
ओइला हेर त सुभाष भन्दै गर्छ कि
बाबु लटिन्छ है।
तिमीलाई कस्तो छ, सानो माया
सानो माया तिमीलाई कस्तो छ, सानो माया तिमीलाई कस्तो छ।
अब हाम्रो आमा पनि भाइरल हुनु होला जस्तो छ साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला। गला, कला, गीत उत्तिकै मिलेको हैन, सब कुरा मिलेको छ यहाँ चाहिँ।
केटा
यो गीत
मेरो माया शैली सुनकाटे गजुर दुःख कष्ट बिर्स्यौ है हजुर,
नाच्नु होला है,
जुरा दुःख
घुमेर नाच्नु त।
दुःख कष्ट बिर्स्यौ है हजुर,
कष्ट बिर्स्यौ है हजुर, दुःख कष्ट बिर्स्यौ है हजुर,
दुःख कष्ट बिर्स्यौ है हजुर।
कष्ट बिर्स्यौ है हजुर।
ल साथीहरू, हामीले चाहिँ जेठासी पूर्णिमा यसरी मनायौँ, रमाइलो गऱ्यौँ, खानापिना भयो है। अनि के भन्छ अरे, मासु खाइयो, भात खाइयो, रक्सी दारू पानी पनि खानुभयो खाने मान्छेले। सो आजको भिडियो चाहिँ यति नै। आजको भिडियो तपाईँहरूले कस्तो लाग्यो, पक्कै पनि मन पर्यो भने एक लाइक गर्न बिर्सिनु हुने छैन भन्ने आशा राखेको छु। र आजको भिडियो हेरिरहँदा मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, दिन नभुल्नुहोला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला सबैजनाले। आजको भिडियो यति नै है। ल आमा सबैजनाले बाई बाई गर्नु त एक फेरा। ल बाई बाई साथीहरू भन्नु क्या अहिले खिचेर।
बाई बाई साथीहरू,
ल सबैलाई बाई बाई। ल आमा बाई भन्नु, बाई भन्नु त।
हाम्रो आमाले कस्तो फोटो खिच्नु लाग्यो डिस्टर्ब
बाई।
Bye bye, welcome to,
फेरि।
फेरि भेटौँला भन्नु।
फेरि भेटौँला।